नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा एउटा मुहुर्तसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु र त्यसो त तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा विभिन्न काम गर्ने सिलसिलामा जुन महत्त्वपूर्ण कामहरू गर्छौँ, सो महत्त्वपूर्ण काम काज आदि गर्ने सिलसिलामा मुहुर्त आदि हेरेर काम गर्ने गर्छौँ। त्यसो त मुहुर्त हेरेर गरिएको काम तपाईँ हाम्रो दैनिक जनजीवनमा असफल प्राय कहिले पनि हुँदैन। उही तपाईँले मुहुर्त निकाल्दा गलत मुहुर्त निकाल्नुभयो, तपाईँले चाहिँ गल्ती गर्नुभयो भने तपाईँको काम, तपाईँले चाहिँ गरेको काम मा चाहिँ तपाईँलाई असफलता मिल्छ। अन्यथा योग्य समयमा योग्य व्यक्तिद्वारा निकालिएको मुहुर्तमा गर्नुभएको काम तपाईँको लागि सधैँ सफलता प्रदायक रहन्छ। तपाईँ हामीमध्ये कतिपयले त सजिलै हिसाबले मुहुर्त हेर्न सक्छौँ, कतिपय व्यक्तिले चाहिँ त्यस्तो सहज हिसाबले चाहिँ मुहुर्त निकाल्न सक्नुहुन्न र कतिपय व्यक्तिको नजिकमा मुहुर्त निकाल्न सक्ने र जान्ने व्यक्ति नहुन पनि सक्नुहुन्छ। यस्तो स्थितिमा तपाईँ हामी सबैले काम त गर्नु नै पर्छ। तपाईँ हामीले चाहिँ आफ्नो दैनिक कामकाज आदि त गर्दै आएका नै छौँ। यदि तपाईँ हामीले दैनिक रूपमा आफ्नो कामकाज गर्न सकेनौँ यदि भने तपाईँ हाम्रो न त रोजीरोटी चल्छ, न त तपाईँ हाम्रो जीवन र दैनिकी नै चल्छ। यस्तो स्थितिमा तपाईँ हामीले चाहिँ आफैले मुहुर्त जुन सफलता प्रदान गर्न सक्ने मुहुर्त निकाल्न सक्यौँ यदि भने तपाईँ हाम्रा लागि पक्कै पनि विशेष लाभप्रद साबित हुनेछ। तपाईँ हामीले विशेष ख्याल गर्नुपर्ने चिज के हुन्छ भन्दा विभिन्न कार्यका लागि तपाईँ हामीले भिन्दा भिन्दै किसिमका मुहुर्तहरू निकाल्छौँ। जस्तो तपाईँले सवारी साधन खरिद्नुभयो अथवा खरिद्नु पर्ने छ यदि भने सवारी साधन खरिद्नका लागि भिन्नै मुहुर्त निकालिन्छ। त्यसै गरी तपाईँको चाहिँ पसल खोल्नका लागि भिन्न प्रकृतिको मुहुर्त निकालिन्छ, हैन? त्यसै गरी भिन्न भिन्न कार्यका लागि भिन्न भिन्न मुहुर्त आदि निकालिन्छ। तर मुहुर्त निकाल्न तपाईँलाई आएन अथवा तपाईँले चाहिँ मुहुर्त निकाल्ने व्यक्ति भेट्नु भएन यदि भने पनि तपाईँले चाहिँ मात्रै यो चिजको विचार गर्नुभयो यदि भने तपाईँले आफ्नो जीवनकालमा जुन काम गर्नुभएको छ त्यो काममा तपाईँलाई सफलता निश्चित मिल्छ, 100% मिल्छ। एक दिनमा एउटा यस्तो समय हुन्छ जुन समय अभिजित मुहुर्त परेको हुन्छ। अभिजित मुहुर्तको समयमा तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा गरेको कुनै पनि काम असफल नहुने कुरा ज्योतिष शास्त्रमा समेत उल्लेख गरेको पाउँछौँ। ज्योतिष शास्त्रमा नभइकन विभिन्न अन्य शास्त्रहरू र ग्रन्थहरूमा समेत अभिजित मुहुर्तको विशेषताको बारेमा समेत उल्लेख एवं चर्चा गरेको पाउँछौँ। हिजोका हाम्रा ऋषि महर्षिहरूले समेत अभिजित मुहुर्तको चाहिँ जुन विशेषता थियो नि, सो योग्य विशेषताको बारेमा समेत विभिन्न ग्रन्थहरूमा चर्चा गर्दै आएका छन्। र तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा तपाईँ हामीले गर्ने काम, पेसा, व्यवसाय आदिका महत्त्वपूर्ण कामलाई चाहिँ अभिजित मुहुर्तमा पार्न सक्यौँ यदि भने तपाईँ हामीले गरेको कार्यमा तपाईँ हामीलाई सफलता निश्चित रूपमा मिल्छ। जस्तो एक दिनमा त्यो कुन समय हो जति बेला अभिजित मुहुर्त परेको हुन्छ त? प्राय अभिजित मुहुर्त पर्ने समय धेरैमा 2-4 मिनटको अन्तर मात्रै पर्छ, नत्र प्राय तपाईँको प्रत्येक दिन विचार गर्नुहोस्, तपाईँले प्रत्येक दिन 11:30 बजेबाट 12:30 बजेको बिचमा अभिजित मुहुर्त परेको हुन्छ र यो मुहुर्त 1-2 मिनटको तलमाथि मात्रै पर्ने भएकाले तपाईँ हामीले आफ्नो दैनिक जनजीवनमा गर्नुपर्ने कुनै पनि महत्त्वपूर्ण काम अभिजित मुहुर्त पारेर गरेको खण्डमा, अर्थात् दिनको 11:30 बजेबाट 12:30 बजेको बिचमा पारेर तपाईँले कुनै पनि महत्त्वपूर्ण काम आदि गर्नुभयो यदि भने तपाईँको सो कार्यमा तपाईँलाई निश्चित रूपेण सफलता मिल्ने हुन्छ। त्यसो त अभिजित मुहुर्तको अर्थ तपाईँको जीवनकालमा सफलता प्रदान गर्ने मुहुर्तको रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ। तपाईँले यो समयलाई मध्यनजर राखेर आफ्नो जीवनका महत्त्वपूर्ण कार्य आदिलाई चाहिँ गर्नुहोस् र सफलता प्राप्त गर्नुहोस्। आजभन्दा अगाडि तपाईँले कोही कुनै मुहुर्त विशेषको बारेमा विचार गर्न सक्नुभएको थिएन यदि भने पनि आज उपरान्त अब पछाडिका दिनहरूमा तपाईँले आफ्नो महत्त्वपूर्ण काम काज तपाईँले चाहिँ 11:30 बजेबाट 12:30 बजेको बिचमा चाहिँ सुरुवात गर्नुहोस्, जुन कार्य तपाईँको जीवनकालमा अवश्य पनि सिद्धिप्रद साबित हुनेछ र तपाईँले चाहिँ यो समयको उपयोग गरेर के कति लाभ आर्जन गर्न सक्नुहुन्छ भोलिका दिनमा पनि तपाईँले यही भिडियोको तलपट्टि गएर कमेन्ट गरेर तपाईँले बताउन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँले एक दिनमा पर्ने यो विशेष मुहुर्त एवं समयको सदुपयोग गर्न सक्नुभयो यदि भने तपाईँ आफ्नो कार्यक्षेत्रमा, तपाईँ आफ्नो काम धन्दामा कहिल्यै पनि असफल हुनुहुने छैन भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।